Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक सुदर्शन थापाको इन्गेजमेन्टमा नायिका पूजा शर्मा अनुपस्थित। चलचित्र X9 को लागि 20 केजी तौल बढाउँदै नायक अनमोल केसी। चलचित्र ए मेरो हजुर 4 र म यस्तो गीत गाउँछु 2 को प्रतीक्षामा बसेका दर्शकहरूको प्रतीक्षाको घडी नजिकिँदै। नेपाली चलचित्रका सफल निर्देशक हुन् निर्देशक सुदर्शन थापा, जसले चलचित्र मेरो एउटा साथी छबाट निर्देशन यात्रा सुरु गरेका थिए भने उनलाई पहिलो चलचित्रले नै एक सफल निर्देशकको परिचय दिलाउन सफल भएको थियो। चलचित्र मेरो एउटा साथी छको सफलतापछि चलचित्र मेरो लभ स्टोरी, मधुमास, प्रेमगीत, म यस्तो गीत गाउँछु, रामकहानी, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु 2 जस्ता चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक सुदर्शन थापालाई पछिल्लो समय नेपाली चलचित्रको बजारमा लभ स्टोरी चलचित्रको निर्देशन गर्न सिपालु निर्देशकको रूपमा हेरिने गरिएको छ। पहिलो चलचित्र मेरो एउटा साथी छदेखि प्रदर्शनको पर्खाइमा रहेका चलचित्र सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु 2 सम्म आइपुग्दा नेपाली चलचित्रको बजारमा एउटा छुट्टै परिचय बनाउन सफल भएका निर्देशक सुदर्शन थापाले निर्देशकको उचाइमा पुग्नुका साथै चलचित्र चङ्खे सङ्खे पङ्खे अझै पनिमा अभिनय गरेका छन्। यसै क्रममा आफू निर्देशित चलचित्रहरूमा उत्कृष्ट माया, प्रेम, मिलन बिचोरको कथा देखाएर सबैको वाहवाही बटुल्न सफल भएका उनै निर्देशक सुदर्शनले आफ्नो जन्मदिनको अवसरमा जीवनको नयाँ यात्रा सुरु गरेका छन्। निर्देशक सुदर्शन थापाले सोमबार रातो टीका, नयनको बाटो, के यो माया हो, कर्मै खोटी, ब्युटी नम्बर 1, मरुभूमि, जब जब लगायतका गीतका भिडियोमा अभिनय गरेकी मोडल तथा समाचार वाचिका सुप्रिया कटवालसँग इन्गेजमेन्ट गर्दै जीवनको नयाँ यात्रा सुरु गरेका हुन्। सुदर्शन र सुप्रिया विगत 6 महिनादेखि प्रेम सम्बन्धमा रहेका थिए। सुदर्शन र सुप्रियाले काठमाडौँको एक होटलमा नजिकका आफन्तको उपस्थितिमा इन्गेजमेन्ट गरेका हुन्। सुदर्शन र सुप्रियाको बिहे भने असोजको 22 गते हुने बताइएको छ। सुप्रिया र सुदर्शनको इन्गेजमेन्टमा कलाकार राज कटुवाल र नायिका वर्षा शिवाकोटीको पनि उपस्थित रहेको थियो। तर निर्देशक सुदर्शन थापाको इन्गेजमेन्ट समारोहमा नायिका पूजा शर्मा पनि आएकी थिएनन्। सुदर्शनले निर्देशन गरेको प्राय चलचित्रमा पूजा दोहोरिने मात्र होइन, दुवै मिलेर चलचित्र समेत निर्माण गरिसकेका छन्। धेरै प्रोजेक्टमा सहकार्य गरेका दुवैको प्रेम सम्बन्धको हल्ला समेत नचलेको होइन, तर यी दुवैले मिल्ने साथी बताउँदै आएका छन्। यसै क्रममा सोमबार सुदर्शन थापाको मोडल तथा समाचार वाचिका सुप्रिया कटवालसँग भएको इन्गेजमेन्ट समारोहमा सुदर्शनको सबैभन्दा नजिकको साथी बनिएकी पूजाको उपस्थित नहुनुलाई चलचित्र क्षेत्रमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। तर नायिका पूजा शर्माले भने एक गीतको सुटिङमा व्यस्त भएको कारण आफू आउन नसकेको समाचार स्रोतलाई बताएकी छिन्। पछिल्लो समय नेपाली चलचित्रको बजारमा चर्चामा रहन सफल भइरहेको चलचित्रको नाम हो X9, जुन चलचित्रमा अनमोल केसी, सौगात मल्ल, राज कटुवाल जस्ता सफल कलाकारहरू अनुबन्धित भइसकेका छन्। स्टार कास्टले भरिएको यस चलचित्रमा पहिलो पटक नायक अनमोल केसीले नेपाली चलचित्रका भर्सटाइल अभिनेता सौगात मल्ल, पछिल्लो समय चर्चामा रहँदै सफलता बटुलिरहेका नायक पुष्प खड्का र चलचित्र लीलाका अभिनेता राज कटुवालसँग स्क्रिन सेयर गर्दैछन्। अभिनयका भर्सटाइल अभिनेता सौगात मल्ल र नेपाली चलचित्रका स्टार अनमोल केसीलाई नेपाली चलचित्रका दर्शकहरूले पहिलो पटक एकसाथ एउटै चलचित्रमा देख्न पाइने भएपछि यो चलचित्रले निर्माण सुरु हुनु अगावै यसरी चर्चा बटुल्न सफल भइरहेको हो। निर्देशक मुकुन्द भट्टको निर्देशनमा तयार हुन लागेको चलचित्र X9मा सौगात मल्लसँग पर्दा सेयर गर्न पाउँदा नायक अनमोल केसीले आफू उत्साहित भएको बताइसकेका छन्। यसै क्रममा पहिलो पटक एउटै चलचित्रमा एकसाथ देखिने तयारीमा रहेका अहिलेका चल्तीका यी तीन स्टारले एकसाथ एक्सन तालिम पनि लिन सुरु गरिसकेका छन्। सौगात, अनमोल र पुष्पसँगै राज कटुवाललाई पनि पर्सनल ट्रेनर उपलब्ध गराइएको छ भने प्रत्येक दिन 3 घण्टाका लागि राजधानीको एक जिम ट्रेनिङ हल भाडामा लिएर निर्माण टिमले कलाकारको जिम र एक्सन तालिम सुरु गरेको हो। नेपालकै सबैभन्दा ठुलो एक्सन थ्रिलर चलचित्र दाबी गरिएको X9 को लागि निर्माण टिमले कलाकारको जिम र एक्सन ट्रेनिङका लागि मोटो रकम खर्च गरेको देखिएको छ। साथै लकडाउन नभएको खण्डमा यसै वर्षको पौषदेखि छायाङ्कन सुरु हुने बताइएको यस चलचित्रका लागि नायक अनमोल केसी र पुष्प खड्काले 20 केजी तौल बढाउनु पर्नेछ।
उनीहरूले यसका लागि कडा मेहनत गरिरहेका छन्। नायकहरूले तौल बढाउनका लागि खानेकुरामा पनि विशेष ध्यान दिइरहेका छन्। यो चलचित्रमा अनमोल र पुष्पले 20 केजी तौल बढेपछि एक चरणको छायाङ्कन सुरु हुनेछ। शरीरलाई खसिलो बनाउनका लागि उनीहरूले यति धेरै तौल बढाउनु परेको बताइएको छ। दर्शकमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको चलचित्र हो निर्देशक सुदर्शन थापा निर्देशित र नायिका पूजा शर्मा, नायक पल्सा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2। त्यसैगरी नायिका तथा निर्देशक झरना थापा निर्देशित र नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4। जुन चलचित्रहरू यदि कोरोनाको महामारी नभएको भए दर्शकमाझ प्रदर्शनमा आइसकेको हुन्थ्यो, तर विगत 2 वर्षदेखि चलचित्र म यस्तो गीत गाउँछु 2 र विगत 1 वर्षदेखि चलचित्र ए मेरो हजुर 4ले कोरोनाको मार खेपिरहेको छ। दर्शकहरूका प्रिय नायक पल्सा, नायिका पूजा शर्मा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2ले त प्रचार प्रसारको काम सकी प्रदर्शन हुन एक साता मात्र बाँकी रहँदा कोरोनाका कारण देश निषेधाज्ञामा भएपछि यसको प्रदर्शन अनिश्चित हुन पुगेको थियो। त्यसैगरी गत वर्षको दशैंको लागि प्रदर्शन मिति तय गरेको चलचित्र ए मेरो हजुर 4 पनि कोरोनाकै कारण प्रदर्शनमा आउन सकिरहेको छैन। अब भने सरकारले सुरक्षाको मापदण्ड पूरा गरेर चलचित्र हल खुलाउन र चलचित्र प्रदर्शन र छायाङ्कनको लागि अनुमति दिएसँगै दर्शकका प्रतीक्षित यी दुई चलचित्र प्रदर्शनमा आउने भएको छ। तर निर्माण टिमले चलचित्रको नयाँ प्रदर्शन मिति भने तय गरिसकेको छैन।